यो प्रेस विज्ञप्ति म जस्ताको त्यस्तै पढेर सुनाउन चाहेँ। आदरणीय पत्रकार दाजुभाइ दिदीबहिनीहरू, शिक्षा, स्वास्थ्य, रोजगार हाम्रो मौलिक अधिकार भन्ने नाराका साथमा हामी निरन्तर सङ्घर्षरत रहेको सर्वविदितै छ। स्वास्थ्य, शिक्षा, रोजगारलाई जबसम्म मौलिक अधिकारका रूपमा सुनिश्चितता सहितको प्रत्याभूति सरकारले दिलाउँदैन तबसम्म हाम्रा दबावमूलक शान्तिपूर्ण सङ्घर्षका कार्यक्रमहरू जे जसरी जारी राखेका छौँ यो निरन्तर अगाडि बढिरहनेछ भन्ने प्रण दोहोऱ्याउन चाहन्छौँ। नेपालको समग्र चिकित्सा शिक्षा क्षेत्रको कहाली लाग्दो जर्जर अवस्था के कति डरलाग्दो छ भन्ने कुरा हामी सबैको सामु जगजाहेर नै छ। हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई नेपालमै चिकित्सा शिक्षा अध्ययन गर्ने अवसरबाट वञ्चित गर्दै चिकित्सा शिक्षा अध्ययनका लागि घर खेत बन्दगी राखेर विदेशिनुपर्ने, बेचिनुपर्ने बाध्यात्मक अवस्था के कति कारणले निम्त्याइएको छ त्यो हामी सबैको सामु छर्लङ्ग नै छ। हाम्रा दाजुभाइ दिदीबहिनीहरूले नेपालमा आफ्नै घरमा बसेर चिकित्सा शिक्षा अध्ययन गर्ने वातावरण बनोस् भनेर नै हामी विगतदेखि नै निरन्तर सङ्घर्षरत रहेको सर्वविदितै छ। नेपालको समग्र चिकित्सा शिक्षा क्षेत्रमा कायम रहेको यो भयावह डरलाग्दो अवस्थाको अन्त्य केवल शक्तिशाली चिकित्सा शिक्षा आयोगबाट मात्रै सम्भव छ भनेर नै हामीले चिकित्सा शिक्षा आयोग गठन प्रक्रियासँगै आयोगको उपाध्यक्ष जस्तो सम्मानित पदमा प्राडा श्रीकृष्ण गिरीको नियुक्तिलाई खुल्ला हृदयबाट स्वागत गरेका थियौँ। सिङ्गो देशले स्वागत गरेको थियो। आज दुःखको साथ भन्नै पर्छ, सम्पूर्ण नेपालीहरूको आशा, अपेक्षा, भरोसा, विश्वासमाथि बलात्कार भएको छ। सम्पूर्ण भौतिक पूर्वाधार निर्माण सम्पन्न मेडिकल कलेजलाई सम्बोधन दिने प्रक्रियामा श्रीकृष्ण गिरीले 20 करोड घुस मागेको समाचारलाई सामान्य रूपमा कदापि लिन सकिँदैन। त्यति मात्रै कहाँ हो र, घुस मागेका आरोप लागेका चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष श्रीकृष्ण गिरीमाथि कुनै छानबिन नहुने अनि जोसँग घुस मागिएको छ अर्थात् मेडिकल सञ्चालक जो स्वयं पीडित भए भनेर न्याय माग्दैछन् उसैलाई चाहिँ कानुनी डन्डा देखाएर तर्साउने जस्ता क्रियाकलाप झनै रहस्यमय षड्यन्त्रपूर्ण रहेको ठहर गरेका छौँ। 20 करोड घुस माग्ने चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष श्रीकृष्ण गिरी घुसियालाई उन्मुक्ति दिन यहाँ ठुलै प्रपञ्च रचियो। घुस मागेको काण्ड बाहिर पोखिएपछि भ्रष्टहरूले दुर्गा प्रसाईलाई कानुनी डन्डा देखाएर तर्साउन खोजेको छर्लङ्ग भएको छ। आज खोज्दै जाँदा चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष भ्रष्ट श्रीकृष्ण गिरीका अनेकौं अनियमितताका काला कर्तुतहरूको लामो फेरिस्ती नै तयार भएको छ। मिति 2076 9 महिना 25 गते यही हलमा पत्रकार सम्मेलन मार्फत प्रेस विज्ञप्ति जारी गर्दै चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष श्रीकृष्ण गिरी विरुद्ध सत्य तथ्य छानबिनका लागि सरकार समक्ष अनुरोध गर्दै निष्पक्ष सत्य तथ्य छानबिनका लागि श्रीकृष्ण गिरीले तत्काल राजीनामा दिएर नैतिक जिम्मेवारी वहन गर्नुपर्छ भनेर नै श्रीकृष्ण गिरीलाई नैतिक दबाव सिर्जना गर्न चरणबद्ध सङ्घर्षका कार्यक्रम घोषणा गरेका थियौँ। म विजय थापाकै नेतृत्वमा चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष भ्रष्ट श्रीकृष्ण गिरीको घर वरिपरि चिकित्सा शिक्षा आयोगको मूल गेटमा माइतीघर मण्डलामा भ्रष्टाचारी श्रीकृष्णलाई सामाजिक बहिष्कार गरौँ भन्ने नारा सहितका पम्पलेट प्रचार सहितका हाम्रा विरोध धरना कार्यक्रम भर्खरै मात्र सम्पन्न भइसकेको सम्पूर्ण पत्रकार दाजुभाइ दिदी बहिनीहरूमा जानकारी गराउँदछौँ। अझै पनि चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष श्रीकृष्ण गिरीले तत्काल राजीनामा दिएर नैतिक जिम्मेवारी वहन गर्न तयार हुँदैनन् र सरकारले तत्काल गिरीमाथि छानबिन गरी सत्य तथ्य सार्वजनिक गर्दैन भने आजैको मितिबाट पुनः भ्रष्ट श्रीकृष्ण गिरीलाई सामाजिक बहिष्कार गरौँ भन्दै फेरि पनि निरन्तर विरोध प्रदर्शन प्रचार प्रसार कार्यक्रमलाई जारी राख्दै श्रीकृष्णलाई जहाँ भेट्यो त्यहीँ कालो मोसो दल्न बाध्य हुने जानकारी गराउँदछौँ। साथै प्राडा श्रीकृष्ण गिरी उप तत्काल छानबिन गरी कडाभन्दा कडा कारबाही नगरे माघ 22 गतेबाट चिकित्सा शिक्षा आयोगको गेटमा आमरण अनसन बस्ने हाम्रो पूर्व निर्धारित कार्यक्रम यथावत रहेको जानकारी गराउँदछौँ। विभिन्न चरणको सङ्घर्ष, आमरण अनसन लगायतका कार्यक्रम मार्फत हामीले विगतदेखि नै बारम्बार उठाउँदै आइरहेको हाम्रा मागहरू आज पनि यथावत रहेका छन्। हाम्रा निम्नलिखित मागहरूलाई पुरा गर्न सम्बन्धित सरकारवाला निकाय संस्था सरकारले गम्भीरतापूर्वक नलिए त्यसबाट भोलि उत्पन्न हुन सक्ने समस्या दुर्घटनाको जिम्मेवारी स्वयं सरकारले लिनुपर्नेछ। हाम्रा मागहरू 1 नम्बर बुँदामा मेडिकल कलेजलाई सम्बोधन दिन 20 करोड घुस मागेका आरोपित भ्रष्ट प्राडा श्रीकृष्ण गिरीलाई तत्काल बर्खास्त गरी छानबिन गरेर कडाभन्दा कडा कारबाही गरियोस्। 2 नम्बर बुँदामा छ भ्रष्ट प्राडा श्रीकृष्ण गिरीले चिकित्सा विज्ञान प्रतिष्ठान न्याम्स वीर अस्पतालको शिक्षाध्यक्ष रहँदा विश्व स्वास्थ्य सङ्गठन WHO ले वार्षिक रूपमा न्याम्समा अध्ययनरत विद्यार्थी डाक्टरलाई जुनियर डाक्टर ट्रेनिङ शीर्षकमा दिँदै आएको 60,000 अमेरिकी डलर र हेल्थ स्ट्याटिस्टिक ट्रेनिङ शीर्षकमा प्रदान गर्ने 19,000 युरोको अनियमितता भ्रष्टाचार गरेको घटनाको तत्काल छानबिन गरी कारवाही गरियोस्। 2069 सालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्ट प्राडा गिरीमाथि चलाएको मुद्दाको फाइल कहाँ र कस्तो अवस्थामा छ, अख्तियारको मुद्दा खेपिरहेका श्रीकृष्ण गिरी के कसरी चिकित्सा शिक्षा आयोगको उपाध्यक्ष हुन योग्य ठहरिए, यसको सत्य तथ्य जस्ताको तस्तै सार्वजनिक गरियोस्। 4 नम्बरमा शिक्षा, स्वास्थ्य, रोजगारलाई मौलिक अधिकारका रूपमा सुनिश्चितता गरी प्रत्यक्ष रूपमा अधिकारको उपयोग गर्न सक्ने ग्यारेन्टीको प्रत्याभूति दिलाइयोस्। 5 नम्बरमा काठमाडौँ उपत्यका बाहिर तत्काल मेडिकल कलेज खोलाउने वातावरणको निर्माण गरी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले नेपालमै चिकित्सा शिक्षा अध्ययन गर्न सक्ने वातावरणको निर्माण गरियोस्। 6 नम्बरमा बङ्गलादेशबाट डाक्टर पढेर फर्कने क्रममा त्रिभुवन विमानस्थलमा जहाँ दुर्घटना परेर मृत्यु भएका 18 जना डाक्टरहरूको परिवारलाई सरकारी तौरबाट क्षतिपूर्तिको व्यवस्था गरियोस्। र 7 नम्बरमा सरकारी तलब भत्ता सेवा सुविधा लिएर राजनीति गर्ने सरकारी कर्मचारीहरूलाई सरकारी सेवाबाट बर्खास्त गरी कडाभन्दा कडा कारवाही गरियोस्। 8 नम्बरमा +2 माथिको उच्च शिक्षा नेपालमा अध्ययन गर्ने वातावरणको व्यवस्था गरी अध्ययनका नाममा वर्षेनी देश बाहिर विदेशिने गरेको 70 अर्ब रुपियाँ स्वदेशमै रहने वातावरणको निर्माण गरियोस्। 9 नम्बरमा नेपालमा एमडी तथा पिजी क्लासको कोटा न्यूनतम 1700 माथि पुर्याउने व्यवस्था गरियोस्। 10 नम्बरको बुँदामा श्रम रोजगारका नाममा खाडी मुलुक विदेश भूमिमा आफ्नो रगत पसिना बेच्न बाध्य हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई ससम्मान ढङ्गले स्वदेशमा फर्काएर नेपालमा नै रोजगार स्वरोजगार बनी आत्मसम्मानपूर्वक स्वदेशमा आत्मनिर्भर बन्ने वातावरणको निर्माण गरियोस्। 11 नम्बरमा स्वदेशमै लगानी गरी रोजगारी सिर्जना गरेर यो देशको राष्ट्रिय पुँजी निर्माण र सहयोग टेवा पुर्याउन दृढ सङ्कल्पित उद्योगिक व्यवसायहरूलाई प्राथमिकता राखेर लगानी गर्ने वातावरणको निर्माण गरी लगानी सुरक्षित गरिदिने वातावरणको निर्माण गरियोस् भन्ने हो। अन्त्यमा यो प्रेस विज्ञप्ति जारी गर्न गरिएको पत्रकार सम्मेलनमा उपस्थित भई समाचार सङ्कलन सम्प्रेषण गर्न सहयोग गर्ने सम्पूर्ण पत्रकार दाजुभाइ दिदीबहिनीहरूप्रति हृदयबाट नै हार्दिक धन्यवाद प्रकट गर्दछौँ। अब हामीले यो केही समय अगाडि प्राडा श्रीकृष्ण गिरीको जुन घुसकाण्ड लगायतका उहाँ वीरमा रहँदा काम गर्दा अपचलन भएको केही पैसा अनियमितताका काला करतुतहरूको जुन फेरिस्त अब जम्मा हुँदैछ, 20 करोड काण्ड त सबैलाई थाहा भएकै कुरा हो, उहाँले माग्नु भयो भन्ने कुराहरू आए। त्यस पछाडि हामीले 2076 साल 9 महिना 25 गते चाहिँ यसै गरी प्रेस विज्ञप्ति सार्वजनिक गर्दै हामीले श्रीकृष्ण गिरी विरुद्ध चाहिँ चरणबद्ध आन्दोलनको सङ्घर्ष कार्यक्रमहरू घोषणा गरेका थियौँ। त्यो चरणबद्ध आन्दोलनको कार्यक्रमहरू लगभग पुरा भइसकेको छ। उहाँको घर, टोल, छर छिमेकमा श्रीकृष्ण गिरीलाई सामाजिक बहिष्कार गरौँ भन्ने नाराका साथमा मैले सुरु गरेको अभियानमा धेरै युवाहरूले साथ दिएर युवाहरूले आफ्नो ठाउँबाट जुर्मुराउँदै उहाँहरूले श्रीकृष्ण भ्रष्ट गिरी राजीनामा दिए। भ्रष्ट गिरी श्रीकृष्ण गिरीलाई, प्राडा गिरीलाई, चिकित्सा शिक्षा आयोगको उपाध्यक्षलाई सामाजिक बहिष्कार गरौँ भन्ने नाराका साथमा उहाँहरूले व्यापक रूपमा प्रदर्शनहरू गर्नुभयो। उहाँको घर, टोल, छर छिमेकमा सामाजिक बहिष्कार गरौँ भन्ने नाराहरू लागे, विभिन्न प्रचार पम्पलेटहरू बाँड्ने काम गऱ्यौँ। त्यसको भोलिपल्ट मात्र पत्रकार सम्मेलन गरेको भोलिपल्ट मात्र हामीले फेरि चिकित्सा शिक्षा आयोगको गेटमा गएर केही समय धरना दियौँ। त्यसको लगतै हामीले माइतीघर मण्डलामा निरन्तर यो कार्यक्रम गर्दै आइरहेछौँ कि भ्रष्ट श्रीकृष्ण गिरीलाई सामाजिक बहिष्कार गरौँ, चिकित्सा शिक्षा आयोगका भ्रष्ट श्रीकृष्ण गिरीलाई सामाजिक बहिष्कार गरौँ भन्न भन्यौँ। तर आज ठिक उल्टो हुँदैछ। केही समय अगाडि मात्र यहाँ सुन्यो कि मेडिकल जोसँग घुस मागिया छ, 20 करोड रुपियाँ घुस मागिए, म पीडित भएँ भनेर दुर्गा प्रसाई मिडियामा आएर बोल्दै गर्दा कतै यहाँ सुन्दैछु अभद्र मुद्दा, कतै गाली गलौजको मुद्दा लगाएर पक्राउ पर्ची जारी गर्ने गरेको कुराहरू अहिले आएका छन्। तर यो के कतिको सत्यता छ मलाई थाहा छैन। तर प्रष्ट रूपमा के भनौँ भने यहाँनिर जोसँग घुस माग्यो, जो पीडित छन् उनैलाई चाहिँ कानुनी डन्डा देखाएर तर्साउने जुन सरकारले रवैया छ, जुन खेल खेल्दैछ, जुन अहिले म यहाँ भक्तपुरको जिल्ला प्रशासन कार्यालय पनि चुनौती दिन चाहन्छु। सम्पूर्ण भएका गतिविधिको म यसलाई आफ्नो टाउकोमा जिम्मा लिएर म के भन्न चाहन्छु भने सामाजिक बहिष्कारको मुद्दा हाम्रो आन्दोलनलाई पनि बायस गर्ने तरिकाले हाम्रो आन्दोलनलाई पनि मोड्ने हिसाबले चाहिँ जुन हिसाबले पक्राउ पर्ची जारी गर्ने र अर्कालाई तर्साउने, सायद हाम्रो आन्दोलनलाई पनि डगमगाउने स्थिति जुन बनाउने प्रयत्न हुँदैछ, यसको विरुद्ध सशक्त रूपमा हामी फेरि पनि उत्रन्छौँ र भ्रष्ट प्रधान चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष श्रीकृष्ण गिरी विरुद्ध अब युवाहरूले कालो मुसो मात्र दल्ने होइन, 22 गतेदेखि आमरण अनसन लगायतका कार्यक्रमहरू गर्नेछौँ। देशव्यापी रूपमा जहाँ जहाँ सम्भव छ युवा विद्यार्थीहरूले एउटा योजनाबद्ध तरिकाले चाहिँ उहाँ विरुद्ध जुन यो भ्रष्टाचार गरेको केसहरू, अनियमितता गरेका केसहरूलाई भण्डाफोर कार्यक्रम गरेर अगाडि लिएर आउनेछौँ। र फेरि पनि तपाईँहरूलाई के भन्न चाहन्छु भने हामीले जुन किसिमको एउटा आन्दोलन उहाँको घर परिवार छरछिमेकमा उहाँलाई सामाजिक बहिष्कार गरौँ, भ्रष्ट श्रीकृष्ण चिकित्सा शिक्षा आयोगको उपाध्यक्ष भ्रष्ट श्रीकृष्ण गिरीलाई सामाजिक बहिष्कार गरौँ भन्ने जुन एउटा सङ्घर्षको कार्यक्रमहरू थियो, यो चरण सकिएको छ। अब भोलिपल्टदेखि, अब भोलिदेखि नै हामी फेरि पनि निरन्तर रूपमा अझै पनि उनले राजीनामा दिँदैनन्, सरकारले यो घटनामा उचित छानबिन गर्दैन भने अब फेरि पनि हामी भोलिदेखि भ्रष्ट प्राडा श्रीकृष्ण गिरी विरुद्ध चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष गिरी विरुद्ध उहाँको गेटमा बारम्बार जानेछौँ। फेरि पनि सामाजिक बहिष्कारको नारा लगाएर उहाँलाई घेर्नेछौँ। अब युवाहरूले छाड्ने छैनन् भन्दै यो समाचार सम्प्रेषण प्रसारण गर्न सहयोग गर्नुहुने सम्पूर्ण पत्रकार मित्रहरूमा म यहाँहरूलाई धन्यवाद भन्दै यो प्रेस मिट चाहिँ मैले यहीँबाट सकिएको घोषणा गर्दछु। अरू केही छन्?
तपाईँ पनि अरूबाट परिचालित हुनुको हुन्छ भन्ने आरोप चाहिँ के हो खास कुरो?
होइन, म कहाँबाट परिचालित भन्नुहोस् न।
दुर्गा प्रसाईबाट परिचालित हुनुहुन्छ अरे तपाईँ?
म तपाईँलाई प्रष्ट रूपमा के भनिदिन्छु भने दुर्गा प्रसाईको विषयमा धेरै मिडियाहरूमा देखेको, बोलेको कुरा सुनेको छु। म पटक पटक आमरण अनसन लगायतका विभिन्न कार्यक्रम, आयल निगम प्रमुख गोपाल बहादुर खड्काको विरुद्ध एउटा भ्रष्टाचारको मुहिम लडाइँ छेडेर आएको मान्छे हुँ र यो लडाइँलाई मैले धेरैवटा व्याख्या गरेर देखाइरहनु नपर्ला। म पटक पटक स्वास्थ्य चिकित्सा शिक्षा क्षेत्र सुधारको माग राखेर आमरण अनसन बसेको कुरा सबैलाई थाहा भएको कुरा हो। उहाँसँग दुर्गा प्रसाईसँग कुनै पनि मेरो व्यक्तिगत सम्बन्ध नरहेको यहीँबाट जानकारी गराउँछु। कोहीसँग त्यस्ता प्रमाण छ भने देखाइदिँदा हुन्छ। प्रष्ट रूपमा यति के भन्न भन्छौँ भने उहाँहरू जतिको मान्छेले खुल्लम खुल्ला 20 करोड रूपमा माग्यो भनेर उहाँहरूले बोल्दै गर्दा आज यस्ता यी भ्रष्ट प्राडा श्रीकृष्ण गिरी चिकित्सा शिक्षा आयोगको उपाध्यक्षलाई कारवाही हुँदैन भने हामीले जुन सामाजिक बहिष्कारको मुद्दा उठाएर उहाँ विरुद्ध प्रदर्शन गरेका छौँ, यो प्रदर्शनलाई अझ निरन्तर जारी राख्दै भोलिदेखि यसैको लागि पनि पत्रकार सम्मेलन गरेको हौँ। भोलिदेखि अझ निरन्तर जारी राख्दै 22 गतेबाट उहाँकै गेटमा आमरण अनसन बस्ने जानकारी गराउन चाहन्छौँ।
हुन्छ, केही छ? ठिकै छ।